मलाई एकदम दुःख लाग्दछ। त्यति बेलाको आश्वासन भनेको तपाईँको देश विकास गर्नुपर्छ, हाम्रो देशको मुहार फेर्नुपर्छ भन्ने कारण चाहिँ के रहेछ भन्दाखेरि राजाको शक्ति लुट्नका लागि मात्रै रहेछन्।
अहँ, अहँ,
उनीहरू हिरो पल्टिनु पर्छ।
उहुँ,
जतिखेर पनि प्रचण्डको मुखमा अब मनी भने कि मुन्नी भने हो, त्यो चाहिँ म कुरा बुझेन होइन।
अहँ।
उहाँको शब्द भनेको अब जसभित्र चपन दाँतले अब बाहिर मनी भने के अरे मुन्नी भने भित्र चाहिँ मनी भन्नु सक्छ।
अनि तपाईँले प्रचण्डजीलाई कहिले भेट्नुभयो कि भेट्नु भएन?
मैले अहिलेसम्म भेटेको छैन। उहाँलाई भेटघाट चाहिँ एक खेप चाहिँ भएको हो, सिंहदरबारको घेराउको बेलामा चाहिँ एक खेप चाहिँ हात साथ मिलायो।
अहँ, अहँ, अहँ,
जस यस्तो बालबालिकाको उसमा तपाईँलाई कमी कमजोर गर्नु चाहिँ दिँदैन हामी, तपाईँले बाल्यकालमा भए पनि हामीलाई साथ दिएर चाहिँ जनयुद्ध पार गरेको छ भनेर त्यति भनेको त्यहाँदेखि भेटेकै छैन। अब यो राति हिँड्दा पनि तनाव आउँछ, कहिले जाँड खाने मान्छेहरू आउँछ, ए भाइ पैसा दिन्न भन्छ होइन, पैसा दिन्न तैँले के गर्छ भन्ने पनि हुन्छ।
अँ, अहँ, उहुँ,
दाइ त्यसो नभन्नुहोस्, म ट्याक्सी चालकको के नै हुन्छ भनेर आफू सानो बनेर काम गर्नुपर्ने आउँछ।
अहँ, उहुँ,
कुनैले गल्लीतिर लगेर न्यु खोज्ने थाल्छन् होइन। अस्ति एउटा बाला आपत परेको रहेछ कोटेश्वरमा, अब कोटेश्वरबाट बाबु मेरो झोलै पैसा सुत्तै छोड्यो, के गर्ने भन्यो। अब के गर्नु त, बस्नुहोस् बा, तपाईँको आफन्तको नम्बर छ, तै बुढालाई कण्ठ रहेछ नम्बर चाहिँ, नम्बरमा फोन गरेर बालाज्यूसम्म पुऱ्याइदिने काम पनि गरेको छ।
उहुँ, उहुँ, उम्, उहुँ,
यहाँको अब जस कतिपय युवाहरू विदेश दौडिरहेका छन्, ऊ युवाहरूले पनि यहाँ बेरोजगारी बनाउनुभन्दा बरु स्वरोजगारी बनाएर यहीँ केही गर्ने खालको एउटा चाहिँ कठोर तरिकाले एउटा त्यस्तो खालको नेता पनि भेटेनौँ।
उहुँ।
You are watching Latest Nepal.
राजनजी, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
हजुरहरूलाई धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, राजन मोक्तान हुनुहुन्छ। उहाँ बाल सैनिक हुनुहुन्थ्यो र अहिले त निकै ठुलो भइसक्नु भएको छ, ट्याक्सी चालक हुनुहुन्छ अहिले र उहाँ चाहिँ विशेष गरी रातिको समयमा ट्याक्सी चलाउनुहुन्छ होइन?
हजुर हजुर,
अलिकति बाल सैनिकको कुरा गरौँ न, तपाईँले कति वर्षसम्म चाहिँ बाल सैनिक भएर माओवादी कालमा काम गर्नुभयो?
मैले अब यो अब जस 52 सालदेखि नै जस आन्दोलन भएको हो उनीहरूको चाहिँ अब म 50 सालमा जन्म भएको, 60 सालदेखि चाहिँ जस बाल सेनामा लागि परेर मैले माओवादीको कार्यकालमा मैले 70 सालसम्म बिताएँ।
त्यो बेला कस्तो कस्तो काम गर्नु पर्थ्यो बाल सैनिकले चाहिँ?
बाल सैनिकमा के थियो भने त्यो बेलामा चाहिँ तपाईँको अब जस यताबाट अब बम ओसार्न लाउने, स्कुल ड्रेसमा स्कुल आइडेन्टिटी कार्ड देखाउनु पर्ने थियो हामीले होइन। अब आर्मीहरू आएर चाहिँ हामीले सोध्नुहुन्थ्यो, बाबु अब तिम्रो चाहिँ अब जस बुवा मम्मीले के गर्नुहुन्छ भन्दा त हामीले त अब भन्ने त्यही त खेती किसान गर्नुहुन्छ भन्थ्यो होइन। हाम्रो अर्कै धन्दा चलिरहन्थ्यो त्यसमा होइन। अब के थियो भन्दाखेरि चाहिँ अब जस टोलीहरू कता थियो कता थियो, जस हामीले समाचार पुऱ्याउने, यहाँ फल्नाबाट यसरी आइरहेका छन् सेनाहरू, तपाईँहरू लुक्नुहोस्, तपाईँहरू चाहिँ भित्र अब कता कता लुक्ने, आफ्नो आफ्नो ठाउँ खोज्नुहोस् भन्ने खाले चाहिँ एउटा चाहिँ हामीले चाहिँ जस हामीले सेक्युरिटी काम गर्थ्यौँ होइन।
थाहै नपाइकन सेक्युरिटीको काम गर्नुहुन्थ्यो तपाईँ सानो छँदाखेरि होइन?
हजुर हजुर,
तपाईँहरूलाई चाहिँ त्यो बेलामा माओवादीहरूले कस्तो खालको आशा देखाउँथे,
त्यतिखेर आश्वासन भनेको त्यति बेलाको आश्वासन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले क्रान्ति गर्नुपर्छ, क्रान्ति हासिल गर्नुपर्छ, हाम्रो यो जोस र मेहनत भनेको कुरो हाम्रो केही वर्ष पछाडि हामीले शान्ति पाउनेछ, हाम्रो देश विकास गर्नुपर्छ, देश विकास गर्नेका निम्ति हामीले यो लडाइँ गर्नु परेको छ भन्ने आश्वासनहरू धेरै थियो होइन।
के भन्थ्यो उनीहरूले?
अहिले म के भन्न चाहन्छु भने प्रचण्डजीको त्यतिखेर मैले बाल सेनाको इन्चार्ज हुँदा म त 10 वर्ष इन्चार्ज भएर नि काम गरेँ।
तपाईँ इन्चार्ज भएर पनि काम गर्नुभयो?
त्यतिखेरको चाहिँ म चाहिँ कमान्डर भनौँ, एउटा बाल सेनाको इन्चार्ज पनि हो होइन। बालबालिकाको एउटा ह्यान्डल गर्ने, एउटा नेतृत्व गर्ने चाहिँ एउटा होइन त्यति बेलाको अब इन्चार्ज हुन्थ्यो होइन। त्यति बेलाको अलिकति म सानो उमेरमा अलिकति चटपटे थियो, छटपटे पनि थियो, चकचके क्या, मतलब त्यो आधारले चाहिँ मलाई जस स्कुलबाट चाहिँ उहाँहरूले उठाएर लानुभयो होइन। यो खालको चाहिँ केटाहरू चाहिँ हामीलाई हुन्छ भन्ने उनीहरूले पनि एउटा मनमा लिन्थ्यो होला होइन।
अनि तपाईँलाई एक्कासी उठाएर लाँदाखेरि तपाईँलाई डर लाग्ने त्यस्तो केही भएन त्यो बेलामा?
डर त लागेन। स्कुलमा कार्यक्रम थियो तपाईँको, के थियो भने स्कुलमा कार्यक्रम भएको अवस्थामा चाहिँ रमाइलो हुन्छ यताउता होइन। अब जेस अब मादल सादल बजाउने त्यो बेला भनेको नाचगान देखाउने होइन। जेस अब बच्चाहरू पनि फुरुक्कै, हामी त बाल्यकालमा त अलिकति फुरुक्कै हुन्थ्यो। त्यो भएको आशाले चाहिँ हामीले चाहिँ जेस हो क्यारे भन्यो, जेस 2-4 दिन त रमाइलो, त्यहाँदेखि हामीले त त्यहाँको सिस्टम सिकाउन थाल्यो। सिस्टम चाहिँ त्यो सिस्टम के हुन्थ्यो भनेको एकदम कडा।
कस्तो हुन्थ्यो सिस्टम चाहिँ?
कस्तो
त्यतिखेरको त्यति बेला भनेको तपाईँको चाहिँ अब एउटा साथीलाई केही परिहाल्यो भने नि होइन, हिँड्नु नसकिसकेपछि उहाँको चाहिँ के हो त अनि लास्टमा अन्तिम होइन, बोक्नुपर्ने।
बोक्नुपर्ने?
अब उपचार हुन्थ्यो होइन, भित्रभित्र उपचार हुन्थ्यो। अब उपचार नहुन्थ्यो, उपचार गर्ने क्रममा कोही मर्नुहुन्थ्यो होइन। अब त्यो शहीद परिवार
तपाईँको आँखाले देखि देखि चाहिँ कतिजना मर्नुभयो त्यो बेला बाल सेनाहरू?
मेरो आँखा अगाडि त हाम्रो बाल सेनाको अगाडि चाहिँ अथवा त्यसो हाम्रो बाल्यकालको अगाडि चाहिँ हाम्रो त्यस्तो चाहिँ भिडन्तमा चाहिँ लाँदैन थियो, जस देख्नु पनि पाउँदैन थियो हामीलाई।
ए देख्न दिइँदैन थियो त्यो बेला, को मर्यो ओर्यो भनेर चाहिँ डराउँछ भनेर।
जस के डराउँछ भने यिनीहरूलाई जस हामीले सेफ नै हुन्थ्यो हुन चाहिँ। अब त्यति बेलाको आश्वासन अनुसारले अहिले देश विकास चाहिँ छैन।
भएन, त्यो चाहिँ बहुत गुनासो छ तपाईँलाई, म त्यता पनि आउँछु। र त्यो बाल सैनिक भइरहँदाखेरि नि राजन, त्यो बेलामा कुनै दिन कतै छोडेर भागौँ अथवा कुनै बाटो पाए पनि हुन्थ्यो भन्ने त्यस्तो चाहिँ भयो कि भएन 10 वर्ष समय अवधिभरमा?
त्यस्तो मन हुने खालको वातावरणै बनाएन क्या हामीलाई।
ए कस
जस्तै भुल्याउने त्यहीँ अब खेलाउने, अब जस्तो हुन्छ अब सिस्टम सिकाउने होइन। अब त्यहाँको के गर्नुपर्ने, आफ्नो चाहिँ एउटा कर्तव्यले के गर्नुपर्ने, मैले गर्ने काम के हो त भन्ने।
तपाईँले गर्ने काम चाहिँ ठ्याक्कै के के थियो त्यो बेला?
मैले गर्नुपर्ने काम भनेको कुरो अरूहरूलाई यो ठाउँमा गएर चेक गर, यो ठाउँमा गएर हेर, त्यो ठाउँमा गएर हेर भनेर जङ्गलको डाँडो डाँडो बाटो बाटोमा जस आफूले लिडिङ गरेको जति छ। मेरो नाम पार्टीको चाहिँ अनिल थियो होइन। त्यो अनिलको चाहिँ के थियो भने न काम पनि उस्तै अनिलै भइरहेको थियो कि अमिलो भएको थिएन होइन।
ए
अब जस त्यो आधारमा चल्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ जस अलिकति 10 वर्षको उनीहरूको जनयुद्धलाई पार गर्नु पाइयौँ होइन। त्यो अनुसारले त्यतिखेरको प्रचण्डको भाषणले हामीलाई चाहिँ अहिले पचेन क्या। जस्तै
ठुल्ठुला नेताहरू भेट्नुभयो त्यो बेलामा? को कसलाई भेट्नुभयो यहाँले प्रभावकारी?
त्यति बेला भनेको हामीलाई त चितवनको अब यो जुन अब सेनाहरू राख्ने ठाउँमा लगेन, हामीलाई बालाज्यूको जुन यो के क्याम्पस हो, ठुलो क्याम्पस थियो, त्यहाँ तालिम दिइरहेको थियो, हामीलाई त्यहीँदेखि फर्काएको हो होइन। अनि लास्टमा म चाहिँ इन्चार्जको आधारले चितवन पुगेँ, 2 दिनमै मलाई रिटर्न पठाइदियो लास्टमा।
2 दिन किन पठाइदियो तपाईँलाई रिटर्न?
अब त्यो के हो, अब तपाईँ रिटर्न जानुहोस्, तपाईँ घर जानु सक्ने हुनेछ भनेर चाहिँ पछि अझ पठाइदियो। पठाइसकेपछि फेरि यहाँ आएर चाहिँ फेरि त्यही पार्टीकै मान्छेहरू भेटेर चाहिँ मभन्दा त्यो के अरे सुभाष भन्ने एउटा थियो चितवनकै, उहाँ चाहिँ दलित यो दलितको विषयमा हिँडेको थियो क्या त्यति बेला। दलित अब यो छुवाछुतको चाहिँ भेदभाव गर्नुहुन्न, हामीले सबै एउटै हो भनेर एउटा अभियान चलाएको थियो। म त्यता पो लाग्यो फेरि, म त घर जानु भएन होइन। अनि त्यहाँदेखि अब यहाँ आएर चाहिँ फेरि अब के अरे अब यहाँ फेरि सिंहदरबार घेराउ दुनियाँ थरी हुन थाल्यो। ओहो होला नि त सिंहदरबार घेराउ कस्तो हुँदो रहेछ माहौल। त्यति बेला भनेको त एकदम शान्ति शान्ति ढङ्गले आउनु पाउने होइन। त्यति बेला त अब सम्झौता भइसकेको कुरा हो होइन। त्यति बेला कुराहरूले अहिले हामीलाई नपचेको कारणले जनताले भनेको जस्तो पाएन। जनताले चाहिँ
अहिले चाहिँ 10 वर्ष तपाईँ बाल सेना भएर हिँडेकोमा पछुतो छ तपाईँलाई?
मलाई एकदम दुःख लाग्दछ। त्यति बेलाको आश्वासन भनेको तपाईँको देश विकास गर्नुपर्छ, हाम्रो देशको मुहार फेर्नुपर्छ भन्ने कारण चाहिँ के रहेछ भन्दाखेरि राजाको शक्ति लुट्नका लागि मात्रै रहेछन्। उनीहरू हिरो पल्टिनु पर्यो, उनीहरूलाई जसरी हुन्छ हिरो पल्टिनु पर्यो। जतिखेर पनि प्रचण्डको मुखमा अब मनी भने कि मुन्नी भने हो, त्यो चाहिँ म कुरा बुझेन होइन। उहाँको शब्द भनेको अब जसभित्र चपन दाँतले अब बाहिर मनी भने के अरे मुन्नी भने भित्र चाहिँ मनी भन्नु सक्छ।
अनि तपाईँले प्रचण्डजीलाई कहिले भेट्नुभयो कि भेट्नु भएन?
मैले अहिलेसम्म भेटेको छैन उहाँलाई। भेटघाट चाहिँ एक खेप चाहिँ भएको हो, सिंहदरबारको घेराउको बेलामा चाहिँ एक खेप चाहिँ हात साथ मिलायो। जस यस्तो बालबालिकाको उसमा तपाईँलाई कमी कमजोर गर्नु चाहिँ दिँदैन हामी, तपाईँले बाल्यकालमा भए पनि हामीलाई साथ दिएर चाहिँ जनयुद्ध पार गरेको छ भनेर त्यति भनेको त्यहाँदेखि भेटेकै छैन।
त्यहाँदेखि भेट्नु नै भएन। भनेपछि तपाईँलाई अहिले बहुत पछुतो छ, सपना देखाइए तपाईँहरूलाई पनि सैनिकमा 10-10 वर्ष प्रयोग गरे, तपाईँहरूले पढ्न पनि पाउनु भएन त्यो बेलामा होइन, समय खेर गयो जस्तो लाग्छ। र अहिले फेरि राजा ठिक लागिरहेछ है क्या हो राजनलाई?
लाग्छ। अब अहिलेको विषयमा के छ भन्दाखेरि यो दुनियाँ यहाँ त्यहाँ पार्टी आउनुभन्दा पनि अब यो राजाको विषयमा अलिकति यो अब अलिक चर्चा नै छ होइन। जसले पनि राजा आउनुपर्छ भन्छ, तर मलाई राजा पक्ष पनि चाहेन होइन। अब राजा पक्ष पनि चाहेन, काङ्ग्रेस पक्ष पनि चाहेन, अब यो एमाले माओवादी यस्ता भनेको कुरा चाहिँ मलाई चाहेन। मेरो काम भनेको कुरो बास कहाँ के भइरहेको हुन्छ विरोध गर्ने काम हो। किनभने विरोध गर्ने मान्छे भएन भने यिनीहरूले झन् लुटिन्छ भन्ने कुरो चाहिँ मेरो मनमा लाग्छ अझै पनि होइन।
तपाईँ ए भनेपछि तपाईँ कुनै पार्टीमा आबद्ध नभए तापनि विरोध गरिरहनुपर्छ, यिनीहरूको काम पटक्कै चित्त बुझेन भन्ने नै हो।
बुझ्दैन मलाई, किन भन्दाखेरि त्यो बेलाको आश्वासन अनुसारले विकास पनि भएको छैन, भनेको जस्तो पनि भएको छैन।
मान्छे भनेको कस्तो हुनुपर्छ भनेको त एक त पार्टीको नेता नभए नि एउटा कर्मचारीले चाहिँ यत्रो संसारभरिलाई त्यो चमत्कार देखाएको एउटा कुलमान घिसिङ जस्तो हो, त्यस्तोलाई मान्छे मानिने हो होइन। जस्तै अहिलेको चाहिँ स्थितिमा हेऱ्यो भने त्यति साह्रो विकास देखेको चाहिँ छैन होइन। अब यो प्रचण्डले के त अब दुनियाँ भन्थ्यो, अब यो जुन चाहिँ अब यो हात खुट्टा गुमाएकोहरू होइन, जस्तै यो शहीद परिवारहरूलाई, अब यो बेपत्ता परिवारहरूलाई केही न केही राहत दिलाउनु पाए। जस मलाई पनि जे होस् मलाई भेट्नु परेको छैन, मसँग भेटघाट गर्नु परेको छैन।
त्यति चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ होइन?
मैले नेताज्यू भनेर दशमलव म जोड्दा पनि जोड्दिनँ, किन भन्दाखेरि जब जोड्ने जोडिसक्यो होइन, जति सलाम ठोक्नु ठोकिसक्यो, हामीलाई वाक्क दिक्क भइसक्यो। हिजो हामीले भोट हालेको नेताहरूले आज भ्रष्टाचार गर्दा पनि हामीले नमस्कार नेताज्यू भन्दाखेरि अचम्म लाग्छ।
र तपाईँ कति वर्षदेखि ट्याक्सी चलाइरहनु भएको छ?
मैले ट्याक्सी चलाएको भनेको अब 6 महिना जति भयो। यसमा अलिकति के छ भन्दाखेरि चाहिँ अब हामीले 100-150 माग्ने हो जता गए पनि। ट्याक्सी ड्राइभरको क्षमता भनेको बढीमा माग्ने, त्यसको आँट आउने भनेको मिटरबाट चाहिँ बाहिर चाहिँ गयो भने अथवा मिटरबाट हाउमच भन्छ, यो हाउमचभन्दा अलि उसले के भन्छ भने अब 200 लाग्ने ठाउँमा 400 भन्न सकिएला, बार्गेनिङ गरेर 300मा झर्ला होइन, 400 भन्दा थपक्क चढ्ने पनि होइन होइन। 100 रुपियाँ ठग्नेलाई 3000को चिट, अबको 70 करोड ठग्नेलाई ठग्नु खोज्नेलाई चाहिँ कति करोडको चिट हान्ने भन्ने कुरोको विश्लेषण हो
ए, भनेपछि अहिले तपाईँहरू ट्याक्सी चालकहरूलाई एकदमै गाह्रो छ भन्नुभएको हो।
हो नि।
तपाईँहरूले चाहिँ कति बढी लियो भने कति चिट काट्न पाइन्छ, त्यस्तो के छ अरे, अलिकति स्पष्ट पारिदिनु न।
यस्तो छ, हामीलाई हाउमच छ तपाईँको। अब यो के भन्छ, अब यो सिभिलमा आएर अब यो हाउमच आउँछ, हाउमच आइसकेपछि उहाँहरूले चाहिँ भन्ने तरिका के हो भन्दाखेरि अनि सिभिलमा आउँछ होइन, उनीहरूको भन्ने तरिका चाहिँ के हो भन्दाखेरि टक्क ट्याक्सी चढ्ने होइन, मिटरमा हिँड्नुहोस् भन्ने, मानेन भने चिट काट्ने।
ए, पुलिसहरू आउँछन्? अँ अँ अँ
पहिल्यै के भन्छ, अब म सोह्रखुट्टे जानुपर्ने कति लिने हो भनेपछि लिनेले त जति पनि लिन्छ होइन, दिनु पाएदेखि मान्छेले 70 करोड त हसुर्नु खोजेको थियौँ यहाँ होइन।
अँ।
अब भनेको थियो नि मनोज गजरेलले हामीलाई हेप्ने भन्थ्यो, उसले हेप्ने शब्दबाट अब सरकारको चमत्कार देखाउनु लागेको थियो। अब यो हेपिएको हो कि के हो कि भन्ने कुरामा अचम्म छ।
तर ट्याक्सी चालकहरूको पनि त सर्वसाधारण कति आवश्यकता परिरहेको, गरिब दुखी पनि हुन्छन्, बाध्यताले ट्याक्सी चढ्नेहरू पनि हुन्छन्, त्यस्तालाई त तपाईँहरू पनि त सहज हुनु पर्यो नि त फेरि।
होइन। यसमा हामी सहज भन्नाले अब कतिपय ड्राइभरले त पैसैकै लागि काम गर्नु सकेला, त्यो म पनि जस ट्याक्सी ड्राइभर राम्रो छ भन्ने कुरा चाहिँ होइन कि होइन। जस अब म ट्याक्सी चालकलाई पनि के भन्न चाहन्छु भने कतै आपद परेको कुनै ठाउँमा चाहिँ पैसा नभएर चाहिँ होइन, कतै झोलामा पैसा छुटेर चाहिँ आएको हुनसक्छ होइन। अब त्यस्तोहरूलाई त अब जस यहाँबाट अब बौद्ध पुऱ्यायो होइन, त्यस्तोहरूलाई चाहिँ ल भोलि दिनुहोस् भनेर पनि छोडिदिँदा हुन्छ। कुनैले झगडा गर्छ होइन, त्यो झगडाबाट चाहिँ हामी मुक्त हौँ। किन भन्दाखेरि हामी भनेको ट्याक्सी चालक मात्र होइन, एउटा सेवक पनि हो, सेवक गर्नुपर्छ होइन। मैले चाहिँ के गर्ने गरेको छ भन्दाखेरि चाहिँ अस्ति एउटा बाला आपद परेको रहेछ कोटेश्वरमा, अब कोटेश्वरबाट बाबु मेरो झोलै पैसा सुत्तै छोड्यो, के गर्ने भन्यो। अब के गर्नु त, बस्नुहोस् बा, तपाईँको आफन्तको नम्बर छ, तै बुढालाई कण्ठ रहेछ नम्बर चाहिँ, नम्बरमा फोन गरेर बालाज्यूसम्म पुऱ्याइदिने काम पनि गरेको छ।
त्यति काम गर्नुभयो तपाईँले।
किनभने त उहाँको मान्छेलाई अनि कति दिउँ गुरु भने, उहाँको सम्बन्धित मान्छे भेटाइसकेपछि कति दिउँ भने तपाईँको इच्छाले जति दिनु दिनुहोस्, किनकि यो अब भनौँ न वृद्धकालको एउटा बालाई आपद पर्दा सहयोग गर्ने मेरो पनि कर्तव्य हो भन्ने खाले कुराहरू पनि गरेँ। हुन्छ गुरु भने उहाँले मलाई 650 रुपियाँ दिएको थियो होइन।
र अब किन बेलुकाकै ट्याक्सी चालक भएर काम गर्नुभयो? दिउँसो पनि त गर्न सक्नुहुन्थ्यो।
अब यस्तो यो नाइटमा पनि चल्छ। यो नाइटमा के हो भन्दाखेरि यो ट्याक्सी ड्राइभर लाइनमा अहिले बेरोजगारी अलिक बढेको कारणले नाइट चलाउनु पर्ने खालको अवस्था पनि आयो। किन भन्दाखेरि नाइटमा नि अलिकति जस काम हुन्छ, जस खाने बाटो हुन्छ अलिकति, जस बेरोजगारी हुनुभन्दा आफ्नो देशमा स्वरोजगार हुन त एकदमै राम्रो कुरा हो यसमा होइन। अब यो राति हिँड्दा पनि तनाव आउँछ, कहिले जाँड खाने मान्छेहरू आउँछ, ए भाइ पैसा दिन्न भन्छ होइन, पैसा दिन्न तैँले के गर्छ भन्ने पनि हुन्छ।
अँ, अह,
दाइ त्यसो नभन्नुहोस्, म ट्याक्सी चालकको के नै हुन्छ र भनेर आफू सानो बनेर काम गर्नुपर्ने आउँछ।
अह,
कुनैले गल्लीतिर लगेर न्यु खोज्ने थाल्छन् होइन, जस तनाव त यसमा छँदैछ होइन। अब म के भन्छु भने अब हाम्रो देशमा बसेको युवाहरू भनेको मेरो साथीहरू हुन् होइन, मेरो काका बाउहरू हुन्, मेरो नातेदार हुन्। किनभने एउटै नेपाली भइसक्यो, नेपालीको छोरा भइसकेपछि हामी एउटै देशको मान्छे हो।
पक्कै। राति ट्याक्सी चढ्ने चाहिँ केटा बढी हुन्छन् कि केटी हुन्छन्?
यो यस्तो हुन्छ, अब यो केटाकेटी अब बराबरै हुन्छ, यसमा
केटीहरू पनि धेरै हुन्छन्, केटाहरू पनि धेरै हुन्छन्।
हुन्छ, यसमा भिडभाड हुन्छ। अब मान्छेहरू के हुन्छ नि, अब कतिपयको पैसा धेर भएको हुन्छ होइन, ठमेल जान्छ, नाच्छ, दुनियाँ नै हुन्छ नि यहाँ त होइन।
भनेपछि ठमेल गएर नाच्ने केटाकेटी या धेरैजनालाई यहाँले बोक्नु भएको छ ट्याक्सी।
बोकेको छ, के गरेर आउनु भयो दाइ? म सोध्छु बाटोमा आउँदा तपाईँहरूले ठमेल ठाउँमा आएर चाहिँ के गर्नुभयो दाइ, कस्तो खालको मनोरञ्जन लिनुभयो भनेर यसो रमाइलो गर्छु नि त होइन। त्यो गर्दाखेरि उनीहरूले भन्छ हामी त दाइ अब इन्जोय गर्न आएको, अब यताउता अरे। अब उनीहरूसँग इन्जोय गर्ने पैसा हुन्छ, हामीसँग भात खाने पैसा हुँदैन होइन। कहिले रातभरि चलाएर सौ भाटतिर त ठिक्क हुन्छ, कुरा त्यस्तो हुन्छ होइन। त्यो भएको आधारले चाहिँ के हो भन्दाखेरि चाहिँ हामी ट्याक्सी ड्राइभर लुटेर भनेर चाहिँ सरकारले एउटा झटारो हानेको छ। ट्याक्सी ड्राइभरले कहिले लुटेको हुँदैन, कतिपय लुट्यो होला, चाहे लुटेको थाहा पायो भने उहाँलाई कडाभन्दा कडा कारवाही गर्दा केही फरक पर्दैन।
तपाईँहरूको मिटरको पैसा बढाएको छैन भनेर पनि तपाईँहरूको विरोधको कार्यक्रम पनि थियो, त्यो चाहिँ कहाँ पुग्यो?
यो अब यो विरोधको कार्यक्रम चाहिँ यो एक दुई दिन यसो चम्किएको जस्तो भयो। यो के अरे एउटा उखान छ नि, यो भोटेको बुत्ती बर्खाको भेल, मगरको बुत्ती कोदोको तेल भने जस्तो भयो क्या। यो भेल गारङ गुरुङ आयो, यो तेलले मसाज गऱ्यो कि जस्तो लाग्छ। यो कुन यो असलमान घिसिङ कि कुन चाहिँ आएको थियो एकताल खुब चर्चामा। उहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि आन्दोलन नगर्नु गरिसकेपछि, सडकमा नउत्रिनु, उत्रिसकेपछि 10 वर्षको जनयुद्ध माओवादीले जसरी कठोर पाराले चाहिँ कटाएको थियो त्यस्तो हुनु पर्यो भन्ने चाहिँ मेरो उहाँलाई जानकारी पनि गराउन चाहन्छु। किन भन्दाखेरि हामी ट्याक्सी चालक हो, ट्याक्सी चालक भएर ट्याक्सी चालकलाई हामीले सम्मानै गर्छ, तर कतिपयले चढ्ने मान्छेलाई चाहिँ नराम्रो दुर्व्यवहार पनि गर्यो होला होइन। उनीहरूलाई चाहिँ थाहा पायो भने पुलिस स्टेसनमा गएर चाहिँ कारबाही गरोस्। किन भन्दाखेरि ट्याक्सी ड्राइभर राम्रो भनेर चाहिँ म भन्दिनँ, किन भन्दाखेरि
करले चाहिँ कतिको समस्या पारेको छ तपाईँहरूलाई?
हजुर
करहरू एकदमै बढ्दो छ भनिन्छ नि पछिल्लो समय।
यो कर भनेको यस्तो हो, अब यो हामीले कर दिएन भने फेरि 70 करोड माग्ने ठाउँ हुँदैन नि त, कुरो यहाँ पनि छ नि त होइन। मनोज गैरेले भने जस्तो हामीलाई हेप्ने, दुइटैको सरकारले हेप्ने भन्थ्यो। अब यो हेप्दा हेप्दा अब यो कता कता यो छड्किँदैछ क्या यो। अब यो कसो कसो गरेर यो बाहिर फुत्त निक्लेछ, यो भित्र अलि निल्नु सकेन, अलि सानो भुँडी भयो होला, त्यसैले अलि फुत्त बाहिर निक्ल्यो यो ओकाल्यो।
भनेपछि कर पनि धेरै भयो, नेता पनि धेरै भयो भन्नुहुन्छ तपाईँ।
धेरै भयो यहाँ नेता पनि धेरै भयो, दुनियाँ नेता धेरै हुन्छन्। अब कस्ता कस्ता नेता आउँछन्, अब पढेको हुन्छ, लु आन्दोलनमा जाउँ भन्छ, त्यही सिकाइदिन्छ। अनि यहाँ कुरा के छ भन्दाखेरि अब चाहियो सबैले पैसै चाहियो हो यो देशमा होइन। देशमा पो अब यहाँ आर्थिक रकम चुस्त छैन त, जनताका जति नै चुस्त छ के भयो त होइन। अब नेताहरूले झन् चुसिराखेको छ, टेन्सनै छैन उनीहरूलाई, आनन्दले बसिरहेको छ, हामीले भोट हालिदिएको छ, जिताइदिएको छ, देशको मालिक बनाइदिएको छ होइन। देशको मालिक हुनु भनेको उसको लागि भाग्यको कुरा हो, उसलाई पैसा कमाउनु हो होइन। अब यो मजदुरी भनेको यो अब हामी त मरे नि मरोस्, बाँचे नि बाँचोस् होइन।
धन्यवाद राजन।
अब यस्तो छ समस्या,
अहिलेको अवस्था भनेको यस्तो लागिरहेको छ, यहाँहरूलाई एकदम दुःख लागिरहेको छ।
एकदमै दुःख लागेको छ यो कुरामा चाहिँ। के होस् भने देश विकास राम्रो होस्। यहाँको अब जस कतिपय युवाहरू विदेश दौडिरहेका छन्, ऊ युवाहरूलाई पनि यहाँ बेरोजगारी बनाउनुभन्दा बरु स्वरोजगारी बनाएर यहीँ केही गर्ने खालको एउटा चाहिँ कठोर तरिकाले एउटा त्यस्तो खालको नेता पनि भेटेनौँ। अब जस आश्वासन मुखले मात्रै देखाउने, मुखले मात्रै सुनाउने, अब ऊ चुनावमा आउँछ रोड फेरि हे यस्तो खनिदिन्छु उस्तो खनिदिन्छु भन्थ्यो, हामीले पैसा तिरेर खन्नुपर्छ उही ठाउँमा होइन। लु यो तपाईँको घरमा धारो रहन्छ आमै, लु धारो हामी बनाइदिन्छौँ, ल त्यतिखेर बनिहाल्यो। अब चुनावमा बनिसकेको छ, अब हामीलाई विकास भने केही चाहिँदैन, हाम्रो कर चाहिँ उठाएर अब नेताहरूले 70 करोड खाए नि खाओस्, 80 करोड खाए नि खाओस् होइन, अब उहाँलाई कारवाही हुँदैन, राजीनामा दिए पुग्छ। त्यसो भए ट्याक्सी ड्राइभर म भइहाल्यो, म जति नै लुटेर मैले अब ट्याक्सी ड्राइभर छोड्दा हुन्छ भन्ने कुरा भयो यसमा होइन। कुरा यस्तो छ यिनीहरूको। अब यहाँ यिनीहरूको के के हो यो भित्र टेन्डर मेन्डर नमिल्या हो कि अब जसभित्र खाएको थाहा पाउँदा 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 पनि केपी ओलीले मेरो मान्छे राम्रो भन्छ, हुन त हो मेरो छोराछोरी मलाई राम्रो लाग्ला, अरूलाई नराम्रो लाग्ला होइन, बानी व्यवहार ठिक छैन यसको भन्नु सकिएला होइन, दया माया त लाग्छ नि, माया लाग्छ भन्ने बित्तिकै त्यो अपराधलाई सजाय पाउनुपर्छ भन्ने मेरो कुल अपिल पनि हो होइन। जसरी हुन्छ जनतामाथि चाहिँ नराम्रो नहोस्। जस मालिक बनिसकेपछि मालिकले गर्ने के हो त त्यो देशको थाहा पाउनु पर्यो।
काम कर्तव्य थाहा पाउनु पर्यो होइन। ठिक छ राजन, हामी पछिल्लो समय पनि तपाईँसँग विभिन्न सब्जेक्टमा कुराकानी गर्नेछौँ, विशेष गरी ट्याक्सीकै सब्जेक्टमा पनि एक दिन कुरा गरौँला। धन्यवाद यहाँ।
हस् त, धन्यवाद।